शान्ति सम्भव छ, यस कुरालाई यथार्थमा परिणत गराउनका लागि प्रयास गरिरहनु भएको छ श्री प्रेम रावज्यूले। उहाँ विश्वमा शान्तिदूतको रूपमा परिचित हुनुहुन्छ। विगत 52 वर्ष भन्दा पनि धेरै समयदेखि नै सारा संसारमा मानिसहरूलाई शान्तिको सम्भावनाको बारेमा अवगत गराइरहनु भएको छ। संसारभर उहाँलाई सरकारी एवं गैर सरकारी संस्था, विश्वविद्यालय, कारागार, राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँको सन्देश सुनाउनका निमित्त आमन्त्रण गरिन्छ। नोभेम्बर सन् 2014मा हैदराबादको इन्डियन स्कुल अफ बिजनेसमा एउटा 3 दिवसीय गोष्ठीको आयोजना गरिएको थियो। यसको नाम थियो Peace, Prosperity and Progress Through the Sea। उक्त गोष्ठीमा सुरक्षा निकायका सदस्यहरू समेत कैयौं उच्च पदाधिकारीहरू एवं सम्माननीय अतिथिहरूले भाग लिएका थिए। कार्यशालाको पहिलो दिनमा श्री प्रेम रावज्यूलाई प्रमुख वक्ताको रूपमा आमन्त्रित गरिएको थियो। उक्त कार्यशाला Center for Dalit Studies Research Development and Consultancy Cell, Osmania University र नेशनल इन्भेस्टिगेटिभ एजेन्सी NIA ले आयोजना गरेका थिए।
Officers of the Defense Services, dignitaries, faculty, students, ladies and gentlemen.
सेनाका अधिकारीहरू, उच्च पदाधिकारीहरू, प्राध्यापकहरू, विद्यार्थीहरू, महिला र सज्जनवृन्द, के तपाईँ कथा सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ? चाहनुहुन्छ? चाहनुहुन्न? ठिक छ, यो हो कथा। एक पटक एकजना राजाले सुने कि उनको एउटा राज्यको एउटा गाउँमा एकजना यस्तो व्यक्ति थियो जसले अमर हुने कला जान्दथ्यो। राजा अत्यन्तै उत्साहित थिए। उनी अमर हुन चाहन्थे र उनले तुरुन्तै आफ्नो राजदूतलाई पठाए। उनले भने, तिमी जानुपर्छ र तुरुन्तै जानु छ, अलिकति पनि समय व्यर्थ नफाल्नु। जाऊ र अमर हुने कलाको जानकारी लिएर आऊ। राजाले फेरि जोड दिएर भने, समय अलिकति पनि व्यर्थ नफाल्नु। त्यो राजदूत तुरुन्तै त्यहाँबाट गयो, तर दुर्भाग्यवश त्यो राजदूत त्यहाँसम्म पुग्दा त्यो व्यक्तिले जसले अमर हुने उपाय पत्ता लगाएको थियो संसार छोड्यो। र यो केही दिनको यात्रा थियो। राजदूत त्यहाँ नआउन्जेलसम्म राजाले पर्खिरहे, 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 पर्खिरहे। र के तिमीले अमर हुने कलाको जानकारी लियौ? जब राजदूत फर्केर आयो, के तिमीले अमर हुने कलाको जानकारी लियौ? राजदूत, मलाई क्षमा गर्नुहोस्, म त्यहाँ पुगुन्जेलसम्म त्यो व्यक्ति मरिसकेको थियो। राजा ज्यादै रिसाए। मैले तिमीसँग भनेको थिएँ, मैले तिमीलाई भनेको थिएँ तुरुन्तै जाऊ। तिमी अवश्य पनि जान ढिलो गरेका होलाउ, त्यसैले त तिमी त्यहाँ पुग्दासम्म पहिला नै त्यो व्यक्ति मरिसक्यो। यदि तिमी 2 मिनट पहिला नै त्यहाँ पुगेको भए तिमीले अमर हुने कलाको जानकारी लिइसकेका हुन्थ्यौ। तिमीले अवश्य पनि सजाय पाउनेछौ। ठुलै काण्ड भयो। राजाले के निर्णय लिनु भन्ने थियो भने त्यो राजदूतलाई कस्तो सजाय दिनुपर्ने हो जो 2 मिनट ढिलो पुगेको थियो, जसले गर्दा उसले अमर हुने कलाको जानकारी लिन पाएको थिएन। एकदमै बहस हुन थाल्यो। सबैजना कराइरहेका थिए, जोडले बोलिरहेका थिए। एकजना ज्ञानी व्यक्ति जो त्यहाँबाट गइरहनु भएको थियो, उहाँले यो कुरा सुन्नुभयो र सोध्नुभयो, यो के भइरहेको छ? राजाले भने, श्रीमान, तपाईँलाई थाहै छ, यो राजदूत सबै यसको गल्ती हो। मैले अमर हुने उपाय थाहा पाउन चाहन्थे। यदि ऊ 2 मिनट पहिला नै त्यहाँ पुगेको भए मैले यो सिकिसकेको हुन्थेँ। 2 मिनट ढिलो भयो र त्यो व्यक्ति मर्यो र अहिले मलाई केही थाहा छैन। ती ज्ञानी व्यक्तिले भन्नुभयो, के तपाईँले यति पनि कुरा बुझ्न सकिरहनु भएको छैन कि त्यो व्यक्तिलाई अमर हुने उपाय थाहै थिएन? यदि उसले अमर हुने कला जानेको भए, यदि ऊ 2 दिन ढिला पुगेको भए पनि ऊ कहाँ मर्थ्यो र?
त्यसैले त तपाईले परिस्थितिको स्पष्टता नै बुझ्न सक्नु भएन। स्पष्टता, परिस्थितिको स्पष्टता के हो? यही नै यस कथाको अन्त्य हो। परिस्थितिको स्पष्टता के हो? हजुर, यो हो परिस्थितिको स्पष्टता। हामी यस पृथ्वीको ग्रहको मानिस केवल हामी नै हौं जो यस पृथ्वीमा बस्छौं। 7.5 अरब मानिस छन् यस पृथ्वीमा जो यहाँ बस्नुहुन्छ। यदि यो वृद्धि दर यसरी नै बढ्दै जाने हो भने तपाईले सबै मानिसलाई खोज्नुपर्ने हुन्छ। तपाई यो कसरी गर्नुहुनेछ? जब हामीले परिस्थितिको वास्तविकतालाई हेर्न सुरु गर्नेछौँ र भन्नेछौँ, एक मिनट पर्खिनुहोस्, हामीले हेर्न जरुरी छ हामीले के गरिरहेका छौँ। हामीले गरिरहेका छौँ, हामीले त्यही नै गरिरहेका छौँ जुन हामीले त्यति बेला गरिरहेका थियौँ, जुन बेला सिकन्दर भारतमा आएका थिए। कहिले हामीले परिस्थितिको स्पष्टतालाई हेर्न सुरु गर्नेछौँ र बुझ्नेछौँ कि अहिले शान्तिका लागि समय आइसकेको छ र शान्तिलाई एउटा अवसर दिन आवश्यक छ। त्यो शान्ति प्रत्येक मानिसको हृदयमा विद्यमान छ, जुन पहिलादेखि नै छ, जुन पहिलादेखि नै छ। यसलाई खोज्नका लागि, यसलाई स्वयं आफैबाट प्रकट हुन अवसर दिनका लागि, जुन पहिलादेखि नै छ, यसलाई खोज्नु आवश्यक छैन। यसलाई स्वयं आफै प्रकट हुन अवसर दिनका लागि, जसबाट मानिसको भलाइ होस्। यदि यसबाट हाम्रो भलाइ हुँदैन भने कमसेकम हाम्रा बच्चा, हाम्रा नाति पनातिहरूको भलाइ होस्, किनकि जुन संसार हामीले उनीहरूका लागि छोडेर जानेछौँ त्यो अत्यन्तै दयनीय हुनेछ। शान्ति, त्यो शान्ति जसको जन्म द्वन्द्वबाट भएको होइन, न क्रोधबाटै, न त क्रोधलाई त्यागेर नै त्यो शान्ति पाइन्छ। बरु त्यो शान्ति त्यो तब सुरु हुन्छ जब तपाईँ स्वयंलाई शान्ति चाहिनेछ। तर त्यो तपाईबाट सुरु हुन्छ, न तपाईँको छिमेकीबाट, न त्यो पछि आउँछ। त्यो त पछि आउँछ, त्यो पनि जरुरी छ, तर त्यो पछि आउँछ। त्यो शान्ति जुन जरुरी छ, त्यो शान्ति जुन हरेक मानिसको हृदयमा विद्यमान छ, यसको आर्थिक परिणाम छ, यसको वैज्ञानिक परिणाम छ, किनकि यो एउटा मानसिक अशान्तिको अवस्थामा छ अनि केवल एउटै चिज हुनेछ, अझ धेरै मानसिक अशान्ति। शान्तिबाट नै शान्तिको सुरुवात हुन्छ, युद्धबाटै युद्ध सुरु हुन्छ। आज यस मञ्चमा आउनका लागि यहाँहरू जस्तो सम्माननीय अतिथिहरूसँग कुरा गर्ने अवसर मिल्नु मेरा लागि अत्यन्तै हर्षको कुरा हो। मेरो लागि हर्षको कुरा हो, किनकि सायद तपाईहरूले मलाई मद्दत गर्नुहुनेछ। सानो स्तरमा, ठूलो स्तरमा, बायाँ दायाँ, पछाडि अगाडि, र तपाईहरू त्यसमाथि एकपटक विचार गर्नुहुनेछ, किनकि मलाई थाहा छ, हेर्नुहोस्, मैले यसको चर्चा गर्दै आइरहेको छु। जब म 4 वर्षको थिएँ, त्यति बेला मैले आफ्नो बैठक कोठामा दुईजनासँग यसको चर्चा गरिरहेको हुन्थिनँ। मैले सयौं हजारौं मानिससँग यसको चर्चा गर्दथेँ जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो। र हरेक ठाउँमा जहाँ म संसारभरि जान्छु, तपाईँलाई थाहा छ म के सुन्छु? यो सम्भवै छैन, यो सम्भवै छैन, यो कहिल्यै पनि हुने छैन। र म उनीहरूलाई भन्छु, ए हजुर, हेर्नुहोस्, तपाईँले आफ्नो हर्स पावरको उपयोग गरिरहनु भएको छैन, तपाईँले आफ्नो बुद्धिको हर्स पावरलाई उपयोग गरिरहनु भएको छ।
के भन्नका लागि यो सम्भवै छैन। तपाईले त्यसलाई किन घुमाउनुहुन्न यो भन्नका लागि यो हर्स पावरको उपयोग गरेर कि यो सम्भव हुन सक्छ। यो सम्भव हुन सक्छ। तपाई के सोच्नुहुन्छ? कसले ल्याउला शान्ति? कुनै देवदूतले? ती देवदूतमा ठिक चिन्ह लगाएको हुनेछ ताकि ट्राफिकको भिडमा पनि तपाईले उनलाई चिन्न सक्नुहुने छैन। होइन। यदि तपाई कुनै देवदूत आउने प्रतीक्षा गर्दै हुनुहुन्छ भने मसँग तपाईको लागि एउटा राम्रो खबर छ। ती देवदूत आइसकेका छन् र तपाईलाई थाहा छ ती देवदूत को हुन्? तपाई नै हुनुहुन्छ। र मैले ती देवदूतको बारेमा कुरा गरिरहेको छैन कि जसले संसारमा शान्ति ल्याउनेछ, तपाईमा शान्ति ल्याउनेछ। याद राख्नुहोस्, किनकि यो त्यहीँबाटै सुरु हुन्छ। मलाई थाहा छ कि तपाईले नै आफ्नो जीवनमा एकदमै धेरै प्रभाव पार्नुहुन्छ। आफ्नो जीवनमा तपाईले जुन निर्णय लिनुहुन्छ, तपाईले जुन निर्णय गर्नुहुन्छ, त्यसले तपाईको जीवनलाई प्रभावित गर्दछ। हुन सक्छ, तपाईले शान्तिको सम्भावना हेर्न सुरु गर्नुपर्ने हुन्छ आफ्नो अस्तित्वमा। केवल एउटा सोचाइ, केवल एउटा सोचाइ, मात्र एउटा सोचाइ। म विश्वभरि जान्छु, मैले अहिलेसम्म संसार देखेको छैन, मैले देखेकै छैन। म संसारभरि कैयौँचोटि जान्छु, तर मैले संसार देखेको छैन। म मानिसलाई हेर्छु, उनीहरू केही फरक देखिन्छन् यहाँबाट, त्यहाँबाट, त्यहाँबाट, तर जब मैले उनीहरूसँग कुरा गर्छु भने यस्तो लाग्छ कि उनीहरू एकदमै उस्तै छन्, एकदमै उस्तै। म चीन गएको थिएँ, हामी गयौँ, म आफ्नो परिवारसँग गएको थिएँ र हामीहरू, तपाईँलाई थाहा छँदैछ, बादशाहको महलमा घुमिरहेका थियौँ। एकजना गाइड थियो, जर्ज। के तपाईँले कल्पना गर्न सक्नुहुन्छ? उसको नाम थियो जर्ज। त मैले जर्जसँग भने, मैले भने जर्ज, जब हामी बादशाहको महलमा थियौँ, मैले भने जर्ज केही तलमाथि छ। उसले मतिर हेऱ्यो, के? मैले भने यो सबै फङ्सुएले बनाएको होइन र? उसले भने हो, सबै फङ्सुए नै हो। मैले भने त्यस्तो छैन त, छ र? जजले मलाई यति ठुलो आँखा पारेर हेऱ्यो, के भन्न खोज्नुभएको तपाईँले? मैले भने के यो बादशाहलाई भित्र राख्नका लागि बनाएको होइन र हामीलाई बाहिर? उसले भन्यो हो। मैले भने होइन, यसले त कामै गरेको छैन, किनकि हामी भित्र छौँ र बादशाह बाहिर। यी त सबै बदलिरहन्छन्, तर मानिसमा शान्तिको इच्छा कहिले पनि परिवर्तन हुँदैन। आज जो मानिस शान्ति शिक्षा कार्यक्रमका माध्यमद्वारा शान्तिको सन्देश सुन्छन्, तपाईलाई थाहा छ उनीहरूले के भन्न चाहन्छन्? र धेरै मानिसले भन्छन्, के तपाईले यो मेरा बच्चाहरूलाई पनि देखाउन सक्नुहुन्छ? किनकि उनीहरू पनि त्यही बाटोमा हिँडिरहेका छन् जुन बाटोमा म हिँडिरहेको छु, र उनीहरूले पनि यो हेर्नुपर्छ। यो यति वास्तविक छ। महिला र सज्जनवृन्द, म तपाईँको धेरै समय लिँदिनँ, तर म अत्यन्तै नम्रतापूर्वक तपाईसँग अनुरोध गर्न चाहन्छु, जे जति पनि आज मैले भने त्यसमाथि तपाईँ अलिकति विचार गर्नुहोला। केवल म यति नै माग्छु, तपाईँले कुनै फर्म भर्नु पर्दैन, तपाईँले गएर कुनै आन्दोलन गर्नु पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले केही बदल्नु पर्दैन, तपाईँले खाना कम खानु पर्दैन, तपाईँले 40 किलो तौल कम गर्नु पर्दैन, तपाईँले आफ्नो धर्म छोड्नु पर्दैन, तपाईँले यी मध्ये केही पनि गर्नु पर्दैन। मैले तपाईँसँग केवल यति नै अनुरोध गरिरहेको छु कि बस यसमाथि अलिकति विचार गर्नुहोस्। शान्तिका लागि सोचाइ, किनकि विश्वलाई यसको आवश्यकता छैन, तर हामीलाई आवश्यकता छ शान्ति तपाईँको जीवनमा। यदि डल्फिन दुखी छ भने त हाम्रै कारणले छ। यदि व्हेल दुखी छ भने हाम्रै कारणले छ। यदि विश्व प्रदूषित छ भने हाम्रै कारणले छ।
हामी नै हौँ जसले कागलाई दुखी बनाउँछ। हामीलाई थाहा छ कि हामी सोच्छौँ कि कागले हामीलाई दुःख दिन्छ, तर कागले हामीलाई जति दुःख दिन्छ त्योभन्दा पनि धेरै हामीले कागलाई दुःख दिन्छौँ। हामी नै हौँ जसलाई शान्ति चाहिन्छ। भोलि म कतै हुनेछु। केही दिनपछि मैले कुनै अर्कै देशका मानिसहरूसँग कुरा गरिरहेको हुनेछु, किनकि यात्रा गरिरहन्छु, एक देशबाट अर्को देश, अर्को देशबाट फेरि अर्को देश। म उनीहरूसँग भन्न चाहन्छु कि हालसालै यो देशबाट आएको छु जहाँ मैले शान्तिको चर्चा गरेँ र उनीहरूले मसँग भने कि उनीहरूले शान्तिका बारेमा विचार गर्नेछन् र शान्तिका लागि एउटा मौका दिनेछन्। सायद मैले यो भन्न सकौँ यस विश्वका मानिसहरूलाई, म हालै हैदराबादमा थिएँ, हिन्दुस्तानको, र उनीहरूले मलाई भने कि आन्तरिक शान्तिमा विचार गर्नेछौँ। अरूलाई चिन्नु बुद्धिमानी हो र स्वयं आफूलाई चिन्नु परिपूर्ण हुनु हो। त मैले यति नै भन्नु छ। तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले मलाई यो कुरा गर्ने अवसर प्रदान गर्नुभयो। धन्यवाद।
वर्दीमा एउटा व्यक्तिका लागि वास्तवमै राम्रो आँखा खोल्ने कुरा हो भन्न चाहन्छु र जुन कुरा उहाँले गर्नुभयो साँच्ची नै त्यो हाम्रा लागि एकदमै सामान्य थिएन। हामी खास गरी हाम्रो देशको रक्षा र राष्ट्रिय अखण्डताको रक्षा सुनिश्चित गर्नका लागि हौं, तर उहाँले विश्व स्तरको कुरा गर्नुभयो र उहाँले विश्व शान्तिको कुरा गर्नुभयो। अत्यन्तै चाख लाग्दो छ भन्न चाहन्छु। मलाई समुद्री सुरक्षाको विषय मात्रै मन परेको होइन, अर्थात् यो त शान्ति, समृद्धि र प्रगतिका बारेमा थियो, जुन 3 पीहरू हुन्। र मेरो विचारमा अन्तत मानिसले श्री प्रेमरावज्यूलाई नै मन पराए। एकदम ठिक कुरा भन्नुभयो। म व्यक्तिगत रूपमा सोच्छु कि म नै आफू र मेरो वरिपरिको समुदायका लागि जिम्मेदार हुन सक्छु र यदि म धेरैभन्दा धेरै मानिसलाई यस बारेमा सचेतना फैलाउँ कि यति राम्रो कुरा शान्तिमा रहन सक्छ भने मलाई लाग्छ मैले मेरो कार्य पूरा गरेँ।
हामी सायद स्पष्टतालाई देख्न असफल भइरहेका छौँ। उहाँले स्पष्टता के हो सोको बारेमा उल्लेख गर्नुभयो, जुन हामी गर्न चाहन्छौँ, जता हामी जान चाहन्छौँ, हामीले प्रयास नै गरिरहेका छैनौँ त्यता जानका लागि। मेरो विचारमा त्यही नै आजको कार्यक्रमको सबैभन्दा ठूलो कुरा थियो।
मैले पनि अत्यन्तै नजिकबाट अनुभूति गरेँ जुन उहाँले आज बिहान आन्तरिक शान्ति र शान्ति हामीबाट आउनेछ भनेर बताउनुभयो। हामी सबै उस्तै खालको विचार भएको खण्डमा मलाई लाग्छ शान्ति र समृद्धि प्राप्त गर्ने कार्य हुनेछ सहज र सजिलो रूपमा।
र हृदयले के भन्छ मानिससँग? हृदयले भन्छ मानिससँग कि मलाई स्वतन्त्रता देऊ, किनकि जिन्दगीमा केही यस्ता पर्खालहरू छन्, ती फलामका पर्खाल भन्दा पनि धेरै बलिया छन्। अनि कस्ता पर्खाल छन्? ती पर्खाल हुन् अज्ञानताका, ती पर्खाल हुन् दुःखका, ती पर्खाल हुन् शंकाका। हामी हाम्रो जीवनमा आफैलाई ठान्छौं हामी स्वतन्त्र छौं। यदि हामी अज्ञानताको पिंजडामा थुनिएका छौं, शंकाको पिंजडामा बाँधिएका छौं र यो हृदयरूपी पंक्षी जो उड्न चाहन्छ, अनि कसरी उड्ला? म यस्तो स्वतन्त्रताको कुरा गर्दैछु कि जेलभित्र बसेर पनि मान्छेले त्यो वास्तविक स्वतन्त्रताको अनुभव गर्न सक्छ।
यस्तो शान्ति कुनै अरू चीजमा निर्भर छैन जुन आफैमा पूरा हुन्छ। यस्तो शान्ति।
हामी सबै खुसी हुन चाहन्छौं। जिन्दगी बित्छ यही खुसीको खोजीमा। जसरी हामी जिउँछौं, हामी यो भन्न सक्छौं, जिन्दगीको अर्को नाम खोजी नै हो। तर यो खोजी कुन कुराको हो? हामीलाई पैसा चाहिन्छ, मान सम्मान चाहिन्छ, तर किन? के यो हाम्रो आफ्नै चाहना हो या मान्छेहरूले बनाएका रीतिहरू जसमा हामी पनि अल्झिएका छौं? त्यही भएर त जिन्दगीमा कहिलेकाहीँ यो आभास हुन्छ, सबै थोक अवगत भएर पनि हामीलाई केही पनि थाहा हुँदैन। सबै कुरा भएर पनि केही पनि छैन, अनि सबै भएर पनि कोही छैन। केवल अँध्यारो छ जसले यो जिन्दगीको सुन्दरतालाई अगाडि आउन दिइरहेको छैन। यो अँध्यारो हो हाम्रा समस्याहरूको, यो अँध्यारो हो हाम्रा दुःखहरूको, यो अँध्यारो हो आँखा बन्द गरेर अन्धाधुन्द आफूदेखि टाढा दौडिँदै जानुको। विगत 51 वर्षभन्दा पनि धेरै समयदेखि नै श्री प्रेम रावतज्यू संसारभर मानिसहरूलाई शान्तिको लागि प्रेरणा दिइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, जुन चीजको तपाईलाई खोजी छ त्यो तपाईभित्रै छ।
यो मैले भनिरहेको छु कि आफूले आफैलाई चिन्नुहोस्। यदि आफैले आफैलाई चिन्न तपाईलाई मद्दत आवश्यक छ भने म तपाईलाई मद्दत गर्न सक्छु।
सन् 1966मा उहाँले यो अभियानको शुभारम्भ गर्नुभयो, जुन आज पनि जारी छ। उहाँको कार्यक्रममा चाहे थोरै व्यक्ति होउन् या लाखौं मानिसहरू, उहाँको सन्देश हरेकका लागि व्यक्तिगत हुन्छ। संसारका कैयौं कारागारहरूमा पनि मानिसहरूले उहाँको सन्देश नियमित रूपले सुन्दैछन्। उहाँको सन्देशबाट प्रभावित बन्दी र कारागारका कर्मचारीहरूको आमन्त्रणमा प्रेम रावतज्यूले भारत र विश्वका थुप्रै जेलहरूमा आफै गएर कार्यक्रम गर्नुभएको छ। विश्वभर विभिन्न सरकार, संस्कृति र समुदायहरूद्वारा प्रेम रावतज्यू र उहाँको सन्देशलाई सराहना गरिएको छ। उहाँको मानवीय कार्य र शान्तिका प्रयासहरूका लागि उहाँलाई थुप्रै पुरस्कारहरू र एम्बेसडर अफ पीस यानि कि शान्ति दूतको उपाधिद्वारा पनि सम्मानित गरिएको छ। प्रेम रावतज्यूको शान्ति अभियान अनवरत रूपमा चलिरहेको छ। भारतवर्षमा पनि विभिन्न सहर र गाउँहरूमा उहाँको कार्यक्रम निरन्तर भइरहन्छ।
को सेन एन्टोनियो टेक्सास डोमिङ्गेज जेल, जहाँ प्रेम रावत फाउन्डेसनको सहयोगमा शान्ति शिक्षा कार्यक्रमको माध्यमबाट बन्दीहरूले 2007बाट नै प्रेम रावतज्यूको सन्देश सुनिरहेका छन्। उक्त कार्यक्रमबाट बन्दीहरूको व्यवहार र मानसिकतामा निकै सुधार देखिएको छ।
कैयौंचोटि समाजले भन्छ, यो व्यक्तिले त्यो गल्ती गर्यो, यो व्यक्तिले यो गल्ती गर्यो, कानुनले उसलाई सजाय दिन्छ र त्यसपछि हरेकले बिर्सन्छ। म भन्दैछु, ऊ अहिले पनि एउटा मान्छे हो र सायद उसले आफूभित्र त्यो आशा गुमाएको छ।
म यो डोमिङ्गेज युनिटमा 16 वर्षदेखि कार्यरत छु। मैले धेरै अपराधीहरूलाई फर्केर आएको देखेको छु, तर यो विगतको कुरा थियो। शान्ति शिक्षा कार्यक्रमले यहाँ अपराधमा कमी आएको छ। बन्दीहरू एक आपसमा कुरा गरिरहेका छन्, उनीहरू एक अर्काको नजिक आइरहेका छन् अनि अरू बन्दीहरूलाई पनि शान्ति शिक्षाका बारेमा बताउँछन्।
थाहा छैन पहिलोचोटि मलाई के मन पर्यो, तर जब म फर्केर आएँ एउटा बेग्लै आभास भयो। मलाई लाग्यो सायद मसँग पनि एउटा मौका छ मेरो जीवनलाई परिवर्तन गर्न।
यो कुरा मलाई सिधै डोमिङ्गेजका बन्दीहरूले भनेका छन्। उनीहरू जति पनि कार्यक्रमहरू हेर्ने गर्छन्, चाहे त्यसमा सहभागी हुन जरुरी छ वा छैन, उनीहरूले भने अनुसार यस कार्यक्रममा केही विशेष छ।
यो शान्ति शिक्षा, जसलाई आन्तरिक शान्तिको कार्यक्रम पनि भनिन्छ, यसको उद्देश्य केही अरू होइन, मात्र यही हो, हरेक व्यक्तिले यो बुझ्न सकोस् म को हुँ।
एउटा एकदमै राम्रो शब्द छ विवेक, जुन म भित्रबाट आउँछ। जुन एउटा विधि उहाँले मलाई बताउनु भएको छ, यसको मद्दतले म शान्त भएर आफूले आफूलाई हेर्न सक्छु र स्वयं आफैसँग भन्न सक्छु, यही नै मैले गर्नुपर्छ।
मैले यो कक्षाको बारेमा पनि सुने र मैले सोचे, हेरौँ न त। जति पनि मैले भिडियो हेर्छु, मैले बुझेँ, जुन चिजको तिमीलाई खोजी छ, जस्तो उहाँले पनि भन्नुहुन्छ, त्यो म भित्रै छ।
यो कार्यक्रम निकै सफल भएको छ किनकि यो आधारभूत आवश्यकताको कुरा हो। उनीहरूलाई त्यो स्वतन्त्रताको आभास हुनु, चाहे उनीहरू जेलमा होउन्, यस्तो आशाले नै हुन सक्छ। उनीहरू कुनै विशेष परिणामको आशा पनि गर्दैनन् र पनि परिणाम प्राप्त भइरहेको छ।
उहाँ धेरै ठाउँमा जानुभएको छ र उहाँले धेरै मान्छेहरूसँग कुरा गर्नुभएको छ। संसारका थुप्रै ठाउँहरू गएर पनि उहाँ यो सानो जेलमा आउँदै हुनुहुन्छ। यही नै महान कुरा हो।
यदि उहाँले आफ्नो भिडियोबाट हामीलाई यति प्रभावित पार्न सक्नुहुन्छ भने सोच्नुहोस्, जब उहाँ हाम्रो सामु हुनेछ तब के होला। म आभारी छु, मलाई उहाँसँग भेट्ने मौका प्राप्त भइरहेको छ।
सेन्ट एन्टोनियो डोमिङ्गेज सुधार गृहमा यहाँहरूलाई स्वागत छ। म निकै गर्व महसुस गरिरहेको छु तपाईँ हाम्रो यस संस्थामा पाल्नुभयो। यहाँ पाल्नु भएकोमा तपाईँलाई धन्यवाद मिस्टर कार्टर।
नमस्कार, मलाई यहाँ हरेकले चिन्छ। यो एउटा ऐतिहासिक कार्यक्रम हो। यसको शुभारम्भ सन् 2007 मा भयो। यो अहिलेसम्मका सबैभन्दा सफल कार्यक्रम मध्येको एक हो। मेरो जीवनमा तपाईले धेरै कुराहरू परिवर्तन गरिदिनु भएको छ। तपाईको कुरा सुनेर त्यसलाई अपनाएर म एक असल मान्छे बनेको छु। टेक्सस डिपार्टमेन्ट डोमिङ्गेज युनिट र मेरो तर्फबाट, प्रशासनको तर्फबाट स्वागत गर्दछु।
यहाँहरू सबैलाई नमस्कार। म यहाँ तपाईलाई कुनै नयाँ कुरा बताउनको लागि आएको होइन। म यहाँ त्यसबारे कुरा गर्न आएको छु जसलाई म आफैले मेरो जिन्दगीमा अनुभूत गर्दछु। हामीमध्ये धेरै मानिसहरूले के बिर्सन्छौँ भने म को हुँ। मैले देखेँ यहाँ एउटा पेन्टिङ छ। यो ती कथाहरूमध्येको एक हो जुन म सुनाउँछु, सिंह र डमरुको कथा। त्यो सानो सिंहले आफ्नो छायालाई देख्यो, म को हुँ भनेर। तपाईको हृदयको ऐनाले पनि यही नै देखाउँछ, आफ्नो छायालाई हेर्नुहोस्। हजुर,
बाहिर हामीले यस्तो खालको कुरा सुन्दैनौँ, किनकि हामीसँग कहिले समय नै हुँदैन। हामी बसेर शान्त भएर यस्तो किसिमको सन्देश सुन्नलाई। म यसमा आशाको एउटा किरण देख्छु।
तपाईलाई कुनै सुन्दर चिज प्राप्त भयो। मलाई आशा छ त्यो सुन्दरता तपाईलाई आफूभित्रै प्राप्त भयो, आफूभित्रै। र यही नै त्यो चिज हो तपाईँ सदैव आफ्नो भित्र प्राप्त गर्न सक्नुहुन्छ। हजुर,
नमस्कार। जीवनमा हामीसँग जुन बिउ छ त्यसलाई हामी छर्न सक्छौं, किनकि यसको जुन फल प्राप्त हुनेछ त्यो हामीलाई नै प्राप्त हुनेछ। यसो भए किन हामी दया, असलपना र भलाइको बिरुवा नरोप्ने? यदि हामीले घृणाको बिउ छर्यौं भने त्यसको फल राम्रो हुने छैन। तपाईलाई धन्यवाद। सेन एन्टोनियो टेक्सासमा आउनुभएकोमा धन्यवाद सर।
तपाईलाई स्वागत छ। हो, यो कुरा साँचो हो। अलि राम्रो कुरा छर्नुहुन्छ भने तपाईले त्यसको बदलामा जे पाउनुहुन्छ त्यो पनि राम्रै हुनेछ। तर यस्तो गर्न सजिलो छैन। यसको केवल एउटै तरिका छ र त्यो हो सचेत हुनु। हरेक दिन यो निर्णय लिनु कि तपाईँ यही नै गर्न चाहनुहुन्छ, नत्र भने कुनै औषधि छैन, कुनै जादुको ट्याब्लेट छैन। खालि एउटै जादुको उपाय छ, त्यो हो सचेत हुनु। बस।
मेरी श्रीमतीले विगत 10 वर्षदेखि के मान्छिन् भने म कहिले पनि परिवर्तन हुँदिन, यसै कारण उसले मलाई छोडिदिन्। मलाई डर छ, मलाई यो देखाउने कहिले मौका मिल्ने छैन म वास्तवमा कस्तो छु। म आफ्नो परिवारलाई यो कसरी बताउँ म अहिले परिवर्तन भइसकेको छु भनेर।
यदि तपाईँ केवल उसका लागि परिवर्तन हुनुहुन्छ भने ऊ कहिले पनि आउने छैन र उसले यो कहिले पनि बुझ्ने छैन। जुन दिन तपाईँ आफ्नै लागि परिवर्तन हुनुहुनेछ, उनी त्यसै गरी आउनेछिन् जसरी माहुरी फूलमा। यो यस्तै हुन्छ। थाहा छ साँच्चै अचम्मको कुरा के हो? अन्तिम समयसम्म तपाईँले हिम्मत हार्नु भएको छैन र केवल यही त्यो चिज हो जसले तपाईँलाई परिवर्तन गरिदिन्छ अनि माथि उठाउँछ। के तपाईँले कहिल्यै फिनिक्स चराको त्यो भनाइका बारेमा सुन्नु भएको छ जो आफ्नै लासको खरानीबाट माथि उठ्यो? त्यसरी नै तपाईँ पनि उठ्नुहोस्, फिनिक्स बन्नुहोस्।
मेरो धेरै उमेर जेलमै बितेको छ। मैले मनोवैज्ञानिकहरूलाई भेटेको छु, ड्रग्स क्लासमा पनि गएको छु। जिन्दगीभरि नै मैले यसको दोष अरूलाई लगाएँ, तर जबदेखि मैले तपाईलाई सुन्न थाले तबदेखि मलाई आभास भयो, मैले आफूतिर हेर्नुपर्छ। वास्तविक शान्ति मलाई आफूभित्रै प्राप्त हुनेछ। अहिले मानिसहरू म नजिक आउँछन् र मलाई मुस्कुराइरहेको देख्छन्।
जब तपाईँ आफूले आफैलाई हेर्नुहुन्छ भने अचम्मित हुनुहोस्, किनकि हुन सक्छ तपाईँमा केही नराम्रोपना छ होला, तर तपाईँभित्र सुन्दरता पनि छ र म चाहन्छु तपाईँ त्यसलाई देखेर अचम्मित हुनुहोस्। सायद यही नै त्यो चिज हो जसले तपाईँको अनुहारमा यति मुस्कान ल्याउँछ।
म तपाईको यो सरल शान्ति सन्देशको आनन्द लिन्छु। तर मलाई सबैभन्दा धेरै मजा आउँछ जब तपाईले सबैलाई हँसाउनुहुन्छ। यो एउटा एकदमै राम्रो उपचार हो। धन्यवाद।
कोही अरू?
म खालि एउटै कुरा भन्न चाहन्छु, तपाईँ शान्तिको यो सन्देशलाई पुरै संसारमा लैजाने यो कोसिस कहिले पनि नछाड्नुहोस्। तपाईँको सन्देशबाट जुन प्रेरणा प्राप्त हुन्छ त्यो कतै पनि पाइँदैन। म हृदयको गहिराईबाट तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु त्यो विवेकका लागि जुन तपाईँले दिनुभएको छ। म यस शान्तिलाई बाँड्न चाहन्छु ताकि कोही अरूको अँध्यारो जीवनमा पनि उज्यालो हुन सकोस्। धन्यवाद।
धन्यवाद। तपाईँले जे भन्नुभयो त्यो मेरा लागि साँचो सम्मान हो। त्यो एकदमै राम्रो हो र मलाई खुसी अनुभूत भइरहेको छ। तपाईँहरूले जे जति पनि मसँग भन्नुभयो यसलाई म जीवनभरि सम्झिनेछु र म यसलाई याद गर्नेछु, किनकि यो कुराले मलाई स्पर्श गरेको छ, साँच्चै मेरो हृदयलाई छोएको छ। र म यहाँ तपाईँलाई फैसला सुनाउन आएको होइन, त्यो त पहिले नै एकपटक सुनाइसकिएको छ। म त्यसका लागि आएको होइन। मेरा लागि तपाईँ एक मानिस हुनुहुन्छ। म कामना गर्छु तपाईँलाई सफलता प्राप्त होस्, किनकि तपाईँले यस्तो गर्न सक्नुहुन्छ। तपाईँ आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यो सिंह जस्तो गर्जिनुहोस् र आनन्द लिनुहोस् अनि खुसी हुनुहोस्, दुखी नहुनुहोस्। दया एउटा यस्तो उपहार हो जुन हामीले एकअर्कालाई दिन सक्छौँ, एक पैसा पनि खर्च नगरिकनै, र यो तपाईसँगै रहनेछ तपाईँको पुरै जिन्दगीभरि नै। उनीहरूको स्वतन्त्रता गुमिसकेको छ, तर उनीहरूको मानवता कसैले पनि उनीहरूबाट खोस्न सक्दैन, कसैले पनि सक्दैन, त्यसलाई कसैले पनि चोर्न सक्दैन। त्यो सदैव उनीहरूभित्रै छ। उनीहरूले यस जीवनमा अपनाउन आवश्यक छ। त्यो सदैव उनीहरूभित्रै छ।
यो देखेर संसारलाई अचम्म लाग्नेछ, जेलमा रहेर पनि हरेकलाई शान्ति छ। यदि जेलमा रहेर पनि शान्ति प्राप्त हुन सक्छ भने अवश्य यसबाट संसारलाई पनि शान्ति प्राप्त गर्ने प्रेरणा मिल्न सक्छ।
काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा यसपटक एउटा पहल गरियो। देशमा शान्ति सुरक्षा कायम होस्, जनता सुखसँग बाँच्न सकुन् भनी दिनरात मिहिनेत गर्ने प्रहरीहरूसँग हामीले अलिकति समय निकालेर शान्तिको सन्देश सुन्नका लागि अनुरोध गर्यौं र उहाँहरूले हामीलाई आफ्नै हल र चाहिने सबै साधनहरू उपलब्ध गराइदिनु भयो र त्यहाँ अति नै राम्रो कार्यक्रम भयो। त्यहाँ इन्सपेक्टर, डीएसपी, डीआईजी, प्रहरीहरू र तालिम लिन आएका लगभग 500 भन्दा बढी व्यक्तिहरूले शान्तिको सन्देशलाई निकै चाखपूर्वक सुन्नुभयो। उहाँहरूलाई कस्तो लाग्यो त यो कार्यक्रम?
अहिलेको यस्तो संसारमा, यस्तो वर्ल्डमा यस्तो अशान्ति भइरहेको बेला यो त धेरै आवश्यक छ।
मेरो नाम पार्वती थापा मगर। पहिलोचोटि हो होइन। अब जस उहाँले जुन एउटा शान्ति चाहिँ आफैभित्र छ होइन, त्यो शान्ति चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ जुन भन्नुभयो त्यो चाहिँ मलाई एकदम मन पर्यो। अहिलेको अवस्थामा त अति जरुरी छ, यो बुझ्नुपर्छ होइन, यो चाहिँ अत्यन्तै जरुरी छ मलाई लाग्यो। समय हुँदाखेरि अवश्य नै म सुन्छु र सहभागी पनि हुन्छु यहाँहरूको कार्यक्रममा।
भित्रको शान्तिलाई कसरी महसुस गर्ने त्यो कुरो चाहिँ मलाई थाहा भयो। एकदमै उपलब्धिमूलक लाग्यो मलाई, सुनिरहँ जस्तो लाग्यो।
बाहिरी शान्तिले चाहिँ मान्छेले चाहिँ शान्ति प्राप्त गर्न सक्दैन, आफूबाट सुरु गर्नुपर्छ शान्ति। यो पेसागत रूपमा प्रहरी भएको हिसाबले एउटा शान्ति सुरक्षा कायम राख्न, समाजमा शान्तिको लागि चाहिँ यो एउटा आम नागरिक प्लस हाम्रो जस्तो संस्थाहरूमा काम गर्नेहरूको लागि अति उपयोगी छ जस्तो लाग्छ। र हाम्रो प्रहरी एकाडेमीमा आएर चाहिँ प्रहरी कर्मचारीहरू, हाम्रो महिला सङ्घ, महिला सदस्यहरू सबैलाई राखेर चाहिँ एउटा यो कार्यक्रम सञ्चालन गरिदिउँ, त्यसको लागि हाम्रो प्रहरी एकाडेमी, पुलिस एकाडेमीको तर्फबाट धेरै धेरै धन्यवाद छ।